सुनिता डङ्गोलले बालेनलाई जे सिकाइन् नि हिजो, त्यो चाहिँ ठिक थियो कुरा खासमा।
उहाँको सुझाव सही हो, होइन, उहाँको सुझाव सही हो, सुझाव दिनु सही हो। किन भन्दा सुझावलाई मनन पनि गर्नुपर्छ। एउटै टिममा बसिसकेपछि त कहिले कहिले अलि ट्र्याक आउट हुन लाग्यो भने अथवा कहीँ कतै गल्ती कमजोरी हुन लाग्यो भने सच्याउनु त स्वाभाविक हो। उहाँले भनेको कुराप्रति सायद मलाई लाग्छ बालेन शाहले चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ।
तर सुनिता डङ्गोल नेकपा एमालेबाट निर्वाचित उपप्रमुख हुन् हो, तर सुनिता डङ्गोलको बोलीमा चाहिँ तपाईँले कहीँ पनि पार्टीको धङ्धङ्गी देख्नु भएन
हो, मैले कमै देखेको छु।
हो।
उहाँमाथि एउटा शालीनता, शिष्टता, एउटा काम गर्ने शैली र समर्थन गर्ने शैली पनि उहाँसँग छ।
बालेनले पनि मनन गर्नुपर्ने कुरा छ सुनिता डङ्गोलले भनेको कुरा।
सबैले मनन गर्नुपर्ने कुरा हो। त अरू दलका नेताहरूलाई पनि यो सबक हो यो। किन भन्दा अरू ठुल्ठुला दलका मैयौँ भन्ने प्रधानमन्त्री पटक पटक भइसकेका नेताहरूले पनि बोल्दै गर्दाखेरिमा कमसेकम शिष्टतालाई सबैभन्दा महत्त्वपूर्ण स्थानमा राखेर बोल्नुपर्छ। बालेनको एक्सन ठिक छ, बालेनको काम गराइ ठिक छ, परिणाम ठिक छ बालेनको।
गर्ने तौर एक्सन ठिक छ।
वडा अध्यक्षहरूमा त्यो दलगत धङधङ्गी बढी छ। राम्रै लाग्यो मलाई, राम्रै लाग्यो उहाँको कुरा पनि।
सुनिता डङ्गोलको कुरा
किन भन्दा कहिले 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 सुन्नु न, कहिले कहिले कस्तो हुन्छ नि काम गर्दै जाँदाखेरिमा कहिले कहिले अब टेम्परमा हुन्छ मान्छे, अलिकति अलिकति त्यो उतार चढावमा परिसकेपछि मान्छेले एक दुईवटा कुराहरू गलत कुरा पनि बोल्न सक्छ।
पनि तपाईँलाई मन पर्यो। बालेन शाहप्रति चाहिँ अहिले मान्छेको अलि बढी रुझान अथवा अपेक्षा आशा त्यस्तो देखियो बालेन शाहप्रति देखियो अहिले।
निश्चित हो, आशा अपेक्षा छ प्रष्टै रूपमा बालेन शाहप्रतिको एउटा ठुलो आकर्षण छ। उहाँ एक्सन म्यान भएर काम गरिरहनु भएको छ। भलै 1-2% कामहरू गलत पनि भयो होला, स्वाभाविक हो काम गर्दै जाँदा। जस्तो गहुँ पिस्दा घुन पिसिन्छ, कोही कोही एकाध घुनहरू पिसिन्छन् होइन, ती बाहेक 98% काम चाहिँ बालेन शाहले एक्सन म्यानको रूपमा काम गरेका छन्, परिणाम पनि ल्याएका छन्। सयौँ रोपनी जग्गा चाहिँ नि यो देशको भूमाफियाहरूले मिचेर खाएको सार्वजनिक जग्गा, सरकारी जग्गालाई फिर्ता ल्याएका छन् होइन।
काठमाडौँको जग्गा रोपनीमा पो ल्याएछन् त।
काठमाडौँ जस्तो महानगरपालिकाको जग्गा होइन 200-400 रोपनी नै जम्मा गरिसके अहिलेसम्म होइन। भनेपछि त्यत्रो सार्वजनिक जग्गालाई चाहिँ नि यो देशको माफियाहरूले खाएका रहेछन् नि त, व्यक्तिगत बनाएका रहेछन् नि त, ती सब चिज ल्याइसके। ट्र्याकमा, नियममा, रुलमा चाहिँ नि काठमाडौँ महानगरपालिकालाई चलाउने उहाँको योजना छ। त्यो योजनालाई हामीले सल्युट गर्नुपर्छ, सम्मान गर्नुपर्छ। त्यस कारणले बालेन शाह एक्सन म्यान हुन्।
तर बालेनमाथि पनि त प्रश्नहरू उठ्न थाले, पेचिलै ढङ्गले प्रश्नहरू उठ्न थाले, नगरसभामा प्रश्नहरू उठे, उनी चाहिँ निरीह भए, फिक्का भए, उपप्रमुखदेखि वडा अध्यक्षहरूले चाहिँ खुलेरै बोल्न थाले। यसले के सङ्केत गर्छ?
हेर्नुहोस् सर, यसो सर यसो हेर्नुहोस्, हेर्नु, बालेन स्वतन्त्र प्रतिनिधि हुन् होइन, महानगरपालिकाको प्रमुख हुन्।
बालेन त हिजो तपाईँले हेर्नुभयो काठमाडौँको नगरसभा, बालेन त फिक्का देखिए त्यसमा।
अरू धेरै चाहिँ अधिकांश चाहिँ नि दलका प्रतिनिधिहरू छन्, दलीय उसबाट चाहिँ टिकट लिएर चाहिँ नि चुनाव जितेका वडा अध्यक्षहरू छन्। अब तिनले दलका हुइप मानेर कहीँ कतै दललाई चाहिँ चित्त नबुझेको हुनसक्छ बालेन शाहका क्रियाकलापहरू होइन। तिनले दलको हुइप मानेर चाहिँ नि बालेन शाहलाई फिका बनाउने कोसिस गरेको हुनसक्छ। भलै काम गर्दै जाँदा केही कुराहरू ठेस लाग्छन्, ठक्कर लाग्छन्, सिक्नुपर्छ, जान्नुपर्छ, केही कमी कमजोरी पनि हुन्छन्, त्यसबाट सुधार गर्नुपर्छ, त्यो स्वाभाविक पक्ष हो। तर मैले अघि भने नि, गहुँ पिस्दा घुन पिसिन्छ, सानातिना गल्ती कमजोरी भए पनि बालेन शाह भने बालेन शाह हो। उहाँले एक्सन म्यानको रूपमा काम गर्नुभएको छ र उहाँलाई सम्मान गर्नुपर्छ, उहाँलाई काम गर्नको लागि अझै प्रोत्साहन दिनुपर्छ भन्ने मलाई लाग्छ।
तर यसो हेर्दाखेरि चाहिँ किन सबै मान्छे त्यत्रो मान्छेहरू चाहिँ खराब हुने, बालेन शाह एउटा मात्र सही हुन्छ त? तपाईँले हेर्नुभयो नि नगरसभाको दृश्य, उपप्रमुखले पनि जुत्तो बोल्नुभयो, बोल्दाखेरि पदीय मर्यादाको ख्याल गरेर बोलौँ भनेर चाहिँ बालेनलाई त राम्रोसँग चाहिँ बोल्नुभयो।
होइन, उहाँले सजेस्ट गर्नुभएको त्यो पनि मलाई राम्रै लाग्यो, मलाई राम्रै लाग्यो उहाँको कुरा पनि।
सुनिता डङ्गोलको कुरा पनि तपाईँलाई मन पर्यो।
किन भन्दा कहिले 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 सुन्नु न, कहिले कहिले कस्तो हुन्छ नि काम गर्दै जाँदाखेरिमा कहिले कहिले अब टेम्परमा हुन्छ मान्छे, अलिकति अलिकति त्यो उतार चढावमा परिसकेपछि मान्छेले एक दुईवटा कुराहरू गलत कुरा पनि बोल्न सक्छ। त्यही भएर उपप्रमुखले चाहिँ जुन कुराहरू सिकाउनु खोज्नुभयो नि त्यो पनि राम्रो कुरा हो। किन भन्दा पदीय मर्यादालाई त सम्मान गर्नै पर्छ, स्वाभाविक हो। कहीँ कतै कमजोरी हुन लाग्यो भने त्यो पनि त उहाँको पनि त जिम्मेवारी हो नि होइन।
होइन, उहाँ सुनिता डङ्गोलले के भन्नुभयो भने बालेन शाह या म राजनीतिमा आउनु भनेको चाहिँ हामी युवाहरूको प्रतिनिधित्व हो, खालि एउटा काठमाडौँ महानगरको मेयर उपमेयर मात्रै होइन, देश तथा विदेशमा भएको सबै युवाहरूले हाम्रो अनुहारमा उसको प्रतिनिधित्व देख्छ।
हो, सही कुरा हो,
हामीले गर्ने व्यवहार, हामीले गर्ने बोली चालीलाई चाहिँ उसले आफ्नो प्रतिनिधिका रूपमा हेरिराखेको छ भनेपछि त्यो कुरालाई, मर्यादालाई, त्यो चिजलाई चाहिँ नि बुझेर हामीले कदम चाल्नुपर्छ, बोल्नुपर्छ, व्यवहार देखाउनुपर्छ भनेर सुनिता डङ्गोलले बालेनलाई जे सिकाइन् नि हिजो, त्यो चाहिँ ठिक थियो कुरा खासमा।
देख्छ देख्छ, मान्छ, हो, ठान्छ, हो। उहाँको सुझाव सही हो, होइन, उहाँको सुझाव सही हो, सुझाव दिनु सही हो। किन भन्दा सुझावलाई मनन पनि गर्नुपर्छ कतिपय कुराहरूमा। जस्तो शिवजी तपाईँले पनि प्रश्न गर्दै गर्दाखेरिमा एक दुईवटा कुराहरू कहिले कहिले चिप्लिनु भयो, नाग्नुभयो भने मैले जवाफ दिने मान्छेले पनि ए शिवजी यो खालको प्रश्न चाहिँ नगरिदिनुहोस् न, किन भन्दा यो नगरिदियो भने यो कार्यक्रम अझै सुनमा सुगन्ध हुन्थ्यो, अझै यो कार्यक्रमप्रति आकर्षण राम्रो हुन्थ्यो भन्नु त स्वाभाविक हो नि। एउटै टिममा बसिसकेपछि त कहिले कहिले अलि ट्र्याक आउट हुन लाग्यो भने अथवा कहीँ कतै गल्ती कमजोरी हुन लाग्यो भने सच्याउनु त स्वाभाविक हो। उहाँले भनेको कुराप्रति सायद मलाई लाग्छ बालेन शाहले चिन्तन गर्नुहुन्छ, मनन गर्नुहुन्छ भन्ने पनि मलाई विश्वास छ।
तर नरम तरिकाले गरम जवाफ दिने हिजो सुनिता डङ्गोलले होइन, कुनै आक्षेप नलगाइकन, चर्को स्वरले नबोलिकन, तर मम नगरिकन, जुन आम रूपमा नेताहरूले बोल्ने चलन छ नि, अर्कालाई धारी हात लगाएर अलि अलि गाली गलौजको शैलीमा तल्लो स्तरमा उत्रिएर बोल्ने कुरालाई चाहिँ नरम तरिकाले पनि मान्छेलाई मिठो जवाफ दिन सकिन्छ भन्ने उदाहरण चाहिँ सुनिता डङ्गोलले देखाइन् हिजो होइन त।
बडा राम्रो जवाफ दिनुभयो, बडा राम्रो सल्लाह दिनुभयो। हो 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 सही हो,
तिनवटा सीको फर्मुला ल्याइरहेका थिइन्, समन्वय, सहकार्य, सहअस्तित्व।
हो सही कुरा हो, स्वीकार गर्नुपर्छ, पर्छ, स्वाभाविक हो।
अर्काको अस्तित्वलाई पनि स्वीकार्नु पर्यो, सहकार्य गर्नु पर्यो, समन्वय गर्नु पर्यो, महानगरपालिकालाई राम्रो काम गरेर बनाउनु पर्यो सबैले भन्ने कुरा त्यहाँनिर ठिक थियो।
हो
बालेनको पनि अलिकति चाहिँ लोकप्रियताको उनीमाथि लाग्ने आरोप, अब तपाईँ यसको प्रष्टीकरण पनि दिनुहोला। लोकप्रियताको आडमा बालेन शाह पनि अलिकति निरङ्कुशताको बाटोतिर जान खोजेका छन्, कसैलाई नटेर्ने, नसुन्ने, अलिकति फराकिलो दायरामा चाहिँ नरम्ने, त्यो खालको अलिकति कमजोरी, धेरै राम्रो पक्ष हुँदा हुँदै पनि यी यस्ता खालका केही कमजोरी उहाँमा छ भनिन्छ, तपाईँलाई लाग्छ त्यो कुरा?
यस्तो कहिले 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 सर एउटा कुरा ए शिवजी एउटा होइन होइन मलाई के लाग्छ भने कहिले कहिले एक्सनमा जाँदाखेरिमा सानातिना कमी कमजोरी हुन्छन् होइन। जस्तो कि एक्सन मन नपराउने मान्छेहरूले त्यो कुरालाई अब के अरे अलिकति आलोचनात्मक हिसाबले हेरेको पनि हुनसक्छ, तर कहीँ कतै उहाँ चुक्नु भएको हो भने अब सुनिता डङ्गोल जस्तो एउटा विद्वान अहिले महिला प्रतिनिधि हुनुहुन्छ होइन, उहाँले पनि सुधार गर्ने कोसिस गर्नुभएको छ होइन, सुझाव राम्रो दिनुभएको छ, स्वाभाविक हो यस्ता सुझावहरू उचित हुन्छन् होइन। अब सुझाव त्यो पनि दिनुहोला अथवा मेयरले गर्न लागेका राम्रा कामहरूलाई प्रोत्साहन पनि दिनुहोला, दिइ पनि रहनु भएको छ अहिलेसम्म, उत्साह पनि दिइरहनु भएको छ। सिङ्गो टिमले त्यो मेयरलाई सही बाटोमा हिँड्नको लागि र सही काम गर्दै गर्दाखेरिमा चाहिँ नि उत्साह दिनको लागि त्यो टिम जस्तो बन्नु पर्यो क्या।
त्यही त सबै मिलेर राम्रो काम गरे हुन्थ्यो।
हाम्रो भनाइ चाहिँ गर्नु पर्यो।
तर वडाध्यक्षहरू जसरी प्रस्तुत भयो, अलिक खरै रूपमा प्रस्तुत भए, त्यो चाहिँ बालेनलाई राम्रो बनाउनको लागि या बालेनलाई पनि बिग्रेको भए सही ट्र्याकमा ल्याउनको लागि हो कि अन्तैबाट प्रेरित भएर या अरू नै स्वार्थले या दलगत धङधङीले हो कि के हो त?
यस
यहाँ पनि त अलिकति चिरफार गर्नु पर्यो नि सर, अलिकति दलगत धङधङी छ,
तपाईँको पछिल्लो तर्क मलाई स्वाभाविक लाग्यो, किन भन्दा दलगत धङधङीले चाहिँ नि कतिपय कुराहरूमा यो स्वतन्त्रले गरेका कामहरूलाई पचाउन नसकेको कुरा पनि हुनसक्छ। त्यो कुराहरू जसरी चाहिँ नि तपाईँले अघि भन्नुभयो नि, अब यो सहयोग गर्नुपर्ने, उत्साह दिनुपर्ने, प्रेरणा दिनुपर्ने, टिम बनिदिनु पर्नेमा किन टिम बनिराखेका छैनन्, किन आलोचना मात्रै गरिराखेका छन्, एकले अर्काले गरेको कामलाई देखि नसक्ने वातावरण किन बनिएको छ भन्ने गर्दा मलाई लाग्छ वडा अध्यक्षहरूमा त्यो दलगत धङधङ्गी बढी छ।
उनीहरू चाहिँ बाहिर अरू कुरा आफ्नो पार्टीको कुरा लिएर आएर बालेनलाई जसरी भए पनि असफल बनाउने भन्ने खेलमा लागे।
जस्तो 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 सुनिता डङ्गोल उप के अरे मेयर पनि त कुनै एउटा दलको प्रतिनिधिकै रूपमा खडा भयो कि त हुन् नि, तर उनले चाहिँ क्रिएटिभ ढङ्गबाट चाहिँ नि उहाँले चाहिँ नि ऊ गर्नुभयो नि, जसरी चाहिँ नि सुझाव दिनुभयो नि, अब अरूले पनि त्यो खालको क्रिएटिभ हिसाबले चाहिँ नि सुझाव दिनुभएको भए राम्रो हुन्थ्यो।
प्रमुख सुनिता डङ्गोल, अब यहाँनिर सुनिता डङ्गोल नेकपा एमालेबाट निर्वाचित उपप्रमुख हुन् हो, तर सुनिता डङ्गोलको बोलीमा चाहिँ तपाईँले कहीँ पनि पार्टीको धङधङ्गी देख्नु भएन
हो मैले कमै देखेको छु उहाँमाथि एउटा शालीनता, शिष्टता, एउटा काम गर्ने शैली र समर्थन गर्ने शैली पनि उहाँसँग छ।
हो? भने राम्रो कुरालाई एप्रिसिएट पनि गर्ने अनि नराम्रो कुरालाई पनि एकदमै तल्लो स्तरमा आएर गाली गलौज नगरिकन तर्कपूर्ण रूपमा त्यसलाई चाहिँ नि जसलाई भनेको उसले कुरा पनि बुझ्ने, त्यो चाहिँ देखियो नि त।
हो, एप्रिसिएट गर्न सक्ने क्षमता छ। हो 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 उहाँले धेरै कुरा अध्ययन गरेर, समाजको स्ट्रक्चरलाई पनि अध्ययन गरेर होइन, हाम्रो संस्कार र संस्कृतिलाई पनि राम्ररी अध्ययन गरेर यो खालको चाहिँ सुझाव दिँदा उचित हुन्छ भन्ने हिसाबले सुझबुझका साथ दिएको उत्तर जस्तो मलाई लाग्छ। त्यो चाहिँ मैले चाहिँ उहाँप्रति एउटा सम्मानको भाव प्रकट भयो मेरो मभित्र।
तर कतिपयले त सुनिता डङ्गोल पनि एमालेको ह्याङबाट बाहिर निस्किन सकिनन्, एमाले भएर बोलिन्, बालेनमाथि चाहिँ यसरी प्रश्न उठाउने सुनिता डङ्गोल को हो भनेर पनि भनेका छन् कतिपय मान्छेले।
मलाई चाहिँ त्यस्तो लागेन। होइन, मलाई चाहिँ त्यस्तो लागेन।
हो, त्यो बालेनका समर्थकहरू यो खालको असहिष्णु किन बने त?
मैले होइन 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 मैले सुन्दा चाहिँ मलाई त्यस्तो लागेन, किन भन्दा उहाँले क्रिएटिभ ढङ्गबाट सुझाव दिनुभएको छ, त्यसलाई मैले अन्यथा लिन्न।
त्यो बालेनले पनि मनन गर्नुपर्ने कुरा छ सुनिता डङ्गोलले भनेको कुरा।
सबैले मनन गर्नुपर्ने कुरा हो। त अरू दलका नेताहरूलाई पनि यो सबक हो यो, किन भन्दा अरू ठुल्ठुला दलका मैहौँ भन्ने प्रधानमन्त्री पटक पटक भइसकेका नेताहरूले पनि बोल्दै गर्दाखेरिमा कमसेकम शिष्टतालाई सबैभन्दा महत्त्वपूर्ण स्थानमा राखेर बोल्नुपर्छ।
होइन, शिष्टता महत्त्वपूर्ण।
शिष्ट तरिकाले पनि असहमति व्यक्त गर्न सकिन्छ, त्यो देखियो होइन त सुनिता डङ्गोल
हेर्नु सर, आफू हो सकिन्छ, सभ्य भाषाबाट पनि असहमति व्यक्त गर्न सकिन्छ, राम्रै तरिकाले पनि असहमति व्यक्त गर्न सकिन्छ। त त म म गरेर गाली गरेर अर्कालाई धारे हात लगाएर मात्रै चाहिँ नि असहमति व्यक्त गर्ने होइन। कतिपय अवस्थामा होला, अब रिस उठेको बेलामा बेत पढेको हुँदैन, अलग कुरा हो। कतिपय अवस्थामा तथा भनाभन भएको बेलामा एक दुईवटा कुराहरू नागिन सक्ला, तर शिष्टतालाई चाहिँ भुल्नु हुँदैन, संस्कारलाई कल्चरलाई चाहिँ भुल्नु हुँदैन। आफूभन्दा सिनियर मान्छेसँग कुरा गर्दै गर्दा उहाँहरूलाई चाहिँ नि जवाफ दिँदै गर्दाखेरिमा त्यही खालको जवाफ दिन सक्नुपर्छ।
भनेको सुनिता डङ्गोलको सर त्यसो सुनिता डङ्गोलको कुराबाट चाहिँ आफूलाई मन नपरेको कुरा या आफू असहमत भएको कुरा पनि कसरी शिष्टतापूर्वक व्यक्त गर्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा पाइयो होइन त।
थाहा पाइयो, प्रश्न सिक्नुपर्छ, नेताहरूले सिक्नुपर्छ।
त्यो अरूले पनि सिक्नुपर्ने छ, अथवा केन्द्रीय तहका नेताहरूले पनि संसदमै देखिन्छ, बाहिर सार्वजनिक मञ्चहरूमा कसरी प्रस्तुत हुन्छन् तथा नाम गाली गलौज त र ममको शैलीमा चाहिँ छ नि बुढा नेताहरूको पनि, बुढा नेताहरूले पनि सिक्नुपर्ने भयो के हो, सबैले सिक्नुपर्छ।
संसद सर ठुलो नेताहरूले मात्रै होइन, तपाईँ हामीले पनि सिक्नुपर्छ, हामीले पनि सिक्नुपर्छ, सबैले सिक्नुपर्छ। राम्रो कुरा त सबैले सिक्नुपर्छ नि, राम्रो कुरा त सबैले सिक्नुपर्छ, स्वाभाविक
त्यसो तपाईँ बालेनको कुरा पनि ठिक छ, कहिलेकाहीँ काम गर्ने तौर एक्सन ठिक छ
हो। बालेनको एक्सन ठिक छ, बालेनको काम गराइ ठिक छ, परिणाम ठिक छ बालेनको। अरू कुरा सानातिना गल्ती कमजोरी भयो होला,
होइन, परिणाम ठिक छ, एक्सन ठिक छ भने त कहिलेकाहीँ कार्यशैलीमा बोलीचालीमा अलिअलि तलमाथि परिहाल्छ, त्यो कुरालाई नै ठुलो इस्यु बनाउनु परेन।
पर्न सक्छ, यस बनाउनु पर्दैन, नियतमा समस्या छैन।
बालेनको नियतमा समस्या छैन, अलिकति तौर तरिका कार्यशैली बोलीचाली अब केही चिजहरूमा त्यस्तो छ भने त्यसलाई करेक्सन गर्नुपर्छ भन्ने तपाईँको मान्यता रह्यो।
हो, करेक्सन गर्नु हो, त्यति हो,
त्यसो तपाईँले भन्नुभयो बालेन पनि ठिक छन्, सुनिता डङ्गोल पनि ठिक छन्, दुइटै ठिक, तर वडा अध्यक्षहरू चाहिँ अलिकति
ठिक छ, ठिक छ। उनीहरूलाई अलिकति पार्टीका धङधङ्गी हो कि जस्तो देखियो, वडा अध्यक्षहरूमा चाहिँ पार्टीका धङधङ्गी हो कि जस्तो देखियो, हो, प्रश्न आयो, देखियो, प्रष्टै देखियो।
वडा अध्यक्षहरू चाहिँ उनीहरूको चाहिँ नियतमा अलिकति प्रश्न आयो
किन भन्दा पार्टीको धङधङ्गी भएकै कारण उनीहरूले पार्टीको बल पनि ल्याएछन्, केन्द्रीय मन्त्रीहरूका बल पनि ल्याएछन्, होइन, त्योसम्म पनि उनीहरू पुगेका छन्। भनेपछि उनीहरूको चाहिँ अलिकति तपाईँहरू पनि स्वतन्त्र ढङ्गबाट जनताले चाहेको कुरा एउटा चाहिँ नि सिस्टममा ट्र्याकमा ल्याउनको लागि त्यो समाजलाई, यो चाहिँ नि व्यवस्थालाई, यो अहिले यो नीतिगत कार्यहरूलाई होइन, यी सबै कुराहरूलाई व्यवस्था संस्थागत हिसाबले ल्याउनको लागि चाहिँ केही कुराहरू तपाईँहरूले पनि सेक्रिफाइस गर्नुपर्छ।
होइन सर, अनि उनीहरूको पनि गुनासो छ क्या,
अब तपाईँहरू पार्टीको होइन, तपाईँले हिजो टिकट पाउने बेलामा कुनै विभिन्न एबिसी दलको टिकट पाउनुभयो होला, तर तपाईँ चुनाव जितिसकेपछि चाहिँ जनताको प्रतिनिधि हो है।
अनि बिचराहरूको गुनासो हेर्नु न, सुन्नु न सर, उनीहरूको गुनासो के छ, हामी रातभरि सुत्न सक्दैनौँ, हामी माथि आरोप लाग्छ, ए झोले, ए फलानु, ए तिलानु, त यस्तो भनेका छन्, मान्छेले गाली गलौज गरेका छन्, सुत्न सकिँदैन, खाना रुच्दैन, ए मेयर साहब हामीलाई बदनाम गरेर तपाईँ के पाउनुहुन्छ भन्ने क्रन्दन गरिरहेछ नि त उनीहरू पनि बिचराहरू। सुत्न छोडेर क्या, निद्रा लाग्न छोडेर वडा अध्यक्षहरूलाई, भात रुच्न छोड्यो रे वडा अध्यक्षहरूले भनेका।
मेयर साहबले भने होइन नि त, मेयर होइन, मेयर साहबले गाली गरे त होइन होला नि, पक्कै पनि जनताले गाली गरे होला नि, जनताले पो गाली गरे होला त होइन।
अस्ति लेखिदिनु भयो नि त दलको यस्तो उस्तो गरेर, त्यही त मेयर साहबको कारणले गर्दाखेरि गाली खान पर्यो भन्ने उनीहरूको कुरा छ।
तपाईँहरू जनताको प्रतिनिधि भइसकेपछि जनमुखी काम गर्नुहोस् न, तपाईँलाई कहाँ कसले गाली गर्छ? गर्दै गर्दैन नि, वाहवाही गर्छन् नि।
हामी पनि चुनाव जितेर आएका हौँ, जनताले चुनाव जिताएर पठाएका, तर आज चुनाव जित्नुको सजाय हामीले भोगिरहेका छौँ, निन्द्रा लाग्दैन भन्छन् उनीहरू।
यसरी चुनावै जितेर मात्रै चाहिँ हुँदैन, चुनावै जितेर मात्रै चाहिँ हुँदैन क्या। चुनावै जितेर गएका जनप्रतिनिधिहरूले गरेको बदनामीका कारणले नै यो देशको अहिलेको स्थिति भएको हो क्या। त्यही कारणले चुनाव जित्दैमा मैले सबै कुरा पुर्याएँ, म चाहिँ नि रिक्वायरमेन्ट फुलफिल भयो भन्ने नसोच्नुहोस्। चुनाव जित्नु एउटा कुरा हो, जनप्रतिनिधि बन्नु अर्को कुरा हो र परिणाम ल्याउनु फरक कुरा हो। त्यस कारणले परिणाम ल्याउनुहोस्
हेर्नु न उनीहरूको साइडबाट हेर्दाखेरि ए झोले ए झोले भन्छन् रे, कति खाइस् कति खान नपाएर कराइस् भन्छन् रे, कमिसनको लागि, फलानु पार्टीको लागि, फलानुको
भन्छ नि त, भन्छ नि त। जनताले पठाएको प्रतिनिधि जनताले भन्दैन नि त भने गलत काम गर्न थाल्यो भने त गरिए भनिहाल्छ नि त, जनताले भन्ने कुरै हो नि।
छटपटी हुन्छ रे, रातभरि निदाउन सक्दैनन् रे, घरि यता कोल्टे फर्किन्छन् रे, घरि उता कोल्टे फर्किन्छन् रे।
अनि छटपटी नभएर राम्रो काम गर्नुहोस् न त, राम्रो काम गर्नुहोस् न, हामी नै वाहवाही गर्छौँ नि, जनताले पनि वाहवाही गर्छन्। अनि त्यसपछि अनि तपाईँलाई निन्द्रा पनि राम्रो आउँछ, काम राम्रो गर्नुहोस् न, परिणाम राम्रो ल्याउनुहोस् न। त्यो पो भने हो त। हामीले तपाईँले यत्रो माथापछि गरेर कुरा गर्नुको पछाडिको कारण के त? परिणाम ल्याउनुहोस्, पार्टीको झोले बनेर नहिँड्नुहोस्, पार्टीकै मात्रै हुइप मान्नुपर्छ भन्ने पनि छैन, जनताको हुइप मान्नुहोस्, त्यो पार्टी पनि जनताकै लागि काम गर्ने पार्टी हो।
भने उनीहरूको चाहिँ कस्तो छ भने बालेनको लोकप्रियताको रापमा हामी चाहिँ पिल्स्यौँ भन्ने तर्क छ क्या उनीहरूको।
त्यसो होइन, त्यसो होइन।
बालेन लोकप्रिय छन्, सञ्जाल उनको पक्षमा छ, अरिङ्गाल बनेको छ,
काम गर्नुभयो भने तपाईँको लोकप्रियता, सुन्नु काम गर्नुभयो भने तपाईँको लोकप्रियता पनि कमजोर हुँदैन। तपाईँ काम गर्नुहुन्न, गफ मात्रै गर्नुहुन्छ भने तपाईँको लोकप्रियता घट्दै जान्छ। तपाईँलाई पार्टीको झोले भन्नुको पछाडिको कारण पनि त्यही हो। त्यही कारणले सही काम गर्नुहोस्, सही परिणाम ल्याउनुहोस्, जनताले फेरि पनि मान्छन् तपाईँलाई।
ठिकै हो।
स्वतन्त्र मात्रै भएन, पार्टीकै भए पनि तपाईँलाई काम गर्नको लागि पठाइएको हो, तपाईँ काम गर्नुहोस्, परिणाम जनता पक्षमा ल्याउनुहोस्।
त्यसो वडा अध्यक्षहरूले बालेनसँग गरेको गुनासो तपाईँलाई ठिक लागेन, सच्चिनु पऱ्यो वडा अध्यक्षहरू।
ठिक लागेन, सचिनुपर्छ, वडा अध्यक्षहरू नै सचिनुपर्छ।
तर सुनिता डङ्गोलको चाहिँ फेरि मन पराउनु भयो तपाईँले आज।
होइन, उहाँको शालीन सभ्य भद्र शैली छ त, त्यो कुरालाई त मान्नु पर्यो नि,
जस तपाईँको मान्यता बालेनलाई निर्भीकतापूर्वक काम गर्न दिनु पर्यो।
दिनु पर्यो।
प्रष्ट
कार्यशैली केही सुधार्नु पर्नेछ भने उनले पनि सुधार्नु पर्यो।
पर्यो,
तर एक्सन ओरिएन्टेड ढङ्गले जसरी अगाडि बढाएका छन् निर्वाध रूपमा बालेनलाई काम गर्न दिनु पर्यो, डिस्टर्ब गर्ने होइन कसैले, बालेनलाई डिस्टर्ब गर्नु भएन।
दिनु पर्यो। प्रश्न भएन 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 भएन। उहाँले परिणाम ल्याउने कोसिस गर्नुभएको छ, परिणाम ल्याइ पनि रहनु भएको छ। उहाँलाई अझै थप राम्रो परिणाम ल्याउनको लागि तपाईँहरू टिमको रूपमा चाहिँ तपाईँहरूले कोअर्डिनेट गरिदिनु पर्यो, सहयोग गरिदिनु पर्यो।
जस बालेनले पनि बाटो जस बालेनले पनि बाटो बिराए भन्ने लागेको थियो नि तपाईँहरू बोल्नुहुन्छ मजाले, होइन त?
जनताले तपाईँलाई पनि सम्मान गर्छन् र बालेनजीलाई पनि सम्मान गर्छन्।
प्रश्न कसैलाई बोक्नु पनि छैन, कसैलाई ठोक्नु पनि छैन, होइन त?
प्रष्टै रूपमा बोल्छौँ नि, त्यसमा कुनै शङ्कै छैन नि, त्यसमा कुनै शङ्का छैन। उहाँले गलत गर्नुभयो भने हामी गलत गर्दै हुनुहुन्छ, यो गलत नगर्नुहोस् भनेर हामी नै भन्छौँ।
हस्, thank you, धेरै धेरै धन्यवाद sir, thank you so much.
हस्, मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, तपाईँ लगायत तपाईँको सम्पूर्ण मिडिया टिमलाई मेरो हार्दिक नमस्कार।
हस्, धन्यवाद।